प्रणवो धनुसरो ह्यात्मा ब्रह्म तल्लक्ष्यमुच्यते अप्रमत्तेन वेदव्यं सर्वतन्मयो भवेत्। हामी ब्रह्मतत्त्वलाई साक्षात्कार गर्नको लागि भनेर अगाडि बढिरहेका छौँ। हामीले अपनाउने कुरा के हो त भनेर भन्दाखेरि हामी द्वैत प्रपञ्चमा आइसकेका छौँ। सारा दृश्य प्रपञ्च हाम्रो अगाडि छ, शरीर मानिरहेका छौँ, मन पनि हामीसँग छ। त्यो मनले सारा विषयको सङ्कल्प विकल्प पनि गरिरहेकै छ। त्यसैले त्यो ब्रह्ममा पुग्नको लागि एउटा बाणको दृष्टान्त दिएको छ उपनिषदमा। प्रणवो धनु, प्रणव नै के हो? त्यो ब्रह्मधाममा पुग्नको लागि हान्ने धनु हो। धनु नभइकन बाण हान्न सकिँदैन। त्यो धनु भनेको चाहिँ नि प्रणव हो, ओमकार हो। प्रणव भनेको ओमकार हो। अनि त्यसमा बाण पनि चाहिन्छ, धनु है त बाण पनि चाहियो नि। बाण केलाई बनाउने त भनेर भन्दाखेरि प्रणवो धनु सरो ह्यात्मा, त्यो बाण सर भनेको त्यो बाण हो, त्यो चाहिँ आत्मा, जीवात्मा आफै बाण समान हो। यो जीवात्मालाई लगेर परमात्मामा लगेर एकाकार गराएर ब्रह्मदेखि अभिन्न हो भन्ने पार्नु परेको छ। यहाँ दुईटा छैन, जो ब्रह्म हो त्यही आत्मा हो, जो आत्मा हो त्यही ब्रह्म हो भन्ने यो निश्चय गर्नका लागि ओमकारको शरणमा नगइकन उपाय छैन। ओमकारको विचार गर्ने बित्तिकै ओमकारलाई धनु बनाएर, प्रणवलाई धनु बनाएर, त्यही ओमकार हो प्रणव भनेको, त्यसलाई धनु बनाएर आफ्नो यो जीवात्मालाई नै बाण बनाउने र त्यो बाण भेदन गर्ने। अब कहाँ पठाउने त त्यो बाणलाई? ओमकारले त्यो आफ्नो आत्मारूपी बाणलाई कहाँ पठाउने भनेर भन्दाखेरि कहाँ लक्ष्य कहाँ हो? लक्ष्य लक्ष्यलाई पुर्याउनुपर्छ। त्यो लक्ष्य भेदन कहाँ लगेर गर्ने त जीवात्मालाई, आत्मालाई लगेर भन्दाखेरि ब्रह्म तल्लक्ष्यमुच्यते। त्यो लक्ष्य भनेको ब्रह्म नै हो। लक्ष्य त्यो बाण हान्ने चाहिँ ब्रह्ममा नै हो। ओमकार रूपी धनुमा आत्मारूपी बाण चढाएर हान्दाखेरि ब्रह्मलाई लक्षित बनाएर हानेर ब्रह्ममा पुर्याउनु पर्दछ, ब्रह्म बनाउनु पर्दछ, भित्र घुस्दछ यसलाई। त्यसैले ब्रह्मतत्त्व नै के हो त यसको लक्ष्य हो। किनकि हामीले चाहेको ब्रह्मज्ञान हो, ब्रह्मस्वरूपसँग एकता गर्न खोजेको हो। हुन त आत्मा र ब्रह्म सधैँ एकता भइरहेकै छ, यहाँ भिन्नता छँदै छैन। तर त्यति हुँदाहुँदै पनि हामीलाई भिन्न जस्तो लागिरहेको छ। आत्मा भनेको सानो होला, म भित्र मात्रै छ, अरूभित्र नै छ, आत्मा नभएको होइन, भिन्दै भिन्दै जस्तो लाग्दछ। ब्रह्म भनेको व्यापक हो, सबै कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ छ, सर्वत्र व्याप्त छ। म चाहिँ सर्वत्र व्याप्त हुन सकेका छैन भन्ने एउटा मानिसमा यो एउटा चाहिँ दुराग्रह छ। यो आग्रह कस्तो है? दुराग्रह हो। यो राम्रो आग्रह होइन। किनकि आत्मा भनेको ब्रह्म नै हो र यो ब्रह्म नै के हो त? सर्वत्र व्याप्त भएको वस्तु हो, सच्चित आनन्द अद्वितीय स्वरूप हो। किन आफूलाई सानो ठानेको, किन छोटो ठानेको, किन परिच्छिन्न ठानेको, किन शरीरमा मात्रै छु भन् ठानेको, सर्वत्र व्याप्त छु भन्ने यो किन हिम्मत नआएको? त्यस कारणले एकता गर्नु पर्या हो। एकता गरेपछि त ब्रह्ममा लगेर मिलाएपछि त ब्रह्म व्यापक छ भने त बुझेकै छ। त ब्रह्ममा लगेर यो जीवात्मालाई मिलाइसकेपछि जीवात्मा ब्रह्म हुन्छ। ब्रह्म भइसकेपछि ब्रह्म व्यापक भएको हुनाले आफू पनि सर्वत्र व्याप्त भएको उसले ठान्दछ। त्यस कारणले एकता गर्नु परेको हो। एकता गरेको होइन, एकता छ है भनेर बुझाउन खोजेको मात्र हो। हो ब्रह्म मात्रै, दुईटा त भिन्नता छँदै छैन। त्यस कारणले प्रणवलाई हामीले धनु बनाएर, आत्मालाई हामीले बाण बनाएर, सर बनाएर, अनि त्यसको लक्ष्य चाहिँ नि ब्रह्ममा पुर्याएर हानिसकेपछि, ब्रह्मलाई भेदन गरिसकेपछि यही एउटै हुन्छ। फेरि हान्नलाई कसरी हान्नुपर्छ नि भन्दाखेरि अप्रमत्तेन वेदव्यम सर्वत तन्मयो भवेत्। सर्वत तन्मयो, सर भनेको बाण, बाण हान्ने मान्छेले बाण हान्ने बेलामा त्यो लक्ष्यलाई ताकेर हान्छ। यताउति गयो ताकेर भनेदेखि त यता पनि लाग्न सक्छ, उता पनि जान सक्छ, ताकेको ठाउँ नपाएर अन्त्य लाग्न सक्छ। त्यसरी एकदम तन्मय भएर जुन चाहिँ लक्ष्यमा पुर्याउन खोजेको हो त्यसैमा एकाग्र चित्तद्वारा तन्मय भएर त्यो बाणलाई छोड्छ त्यो बाण हान्ने मान्छेले। त्यसै गरी यहाँ पनि अत्यन्त एकाग्र भएको मनले अत्यन्त सावधानीपूर्वक बाणलाई प्रहार गर्नुपर्छ। यो बाणलाई अत्यन्त सावधानीपूर्वक हामीले त्यहाँ बाणलाई चाहिँ हान्नुपर्छ। यसलाई एकाग्र चित्त हुनुपर्छ, जसमा नाना किसिमको होइन। एकाग्रको के भनेको के एउटैमा मात्रै लक्ष्य राख्ने हो, हाम्रो चित्तलाई एउटामा मात्रै बनाउने हो, दसतिर मलाई चित्तहरूलाई पठाउने होइन। एकाग्र चित्तद्वारा मात्रै त्यसलाई लक्षित ठाउँमा हानिसकेपछि लाग्दछ उसलाई। र लक्ष्यभित्र बाण जसरी हानिसकेपछि घुस्दछ, बाण लक्ष्यमा घुसिसकेपछि के हुन्छ? अप्रमत्तेन वेदव्यम। ऊ के त ब्रह्मा घुसिसकेपछि त्यो स्वयं विलीन हुनुपर्छ, ऊ विलीन हुन्छ। यो त्यो आत्मा ब्रह्ममा गएर विलीन हुन्छ, यो जीवात्मा गएर ब्रह्ममा एकाकार हुन्छ। ओमकारले बताएको कुरा मान्दै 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 गइसकेपछि, बुझ्दै बुझ्दै विचार गर्दै गर्दै गइसकेपछि त हामी त ब्रह्ममा पो पुग्दा रहेछौँ। ब्रह्ममा त्यो लक्ष्य बनाएको थियो, ब्रह्ममा पुग्दा रहेछौँ। हामीले आफूलाई त छुट्टै मानेको जीवात्मा भन्ने गरेका थियौँ, सुखी दुखी हुने गरेका थियौँ, अब कहिले मेरो जन्म हुन्छ मृत्यु हुन्छ भन्ने गरेका थियौँ। हामी त कहिले पनि नजन्मने, कहिले पनि नमर्ने, यस्तो अखण्ड आनन्द स्वरूप सर्वत्र व्याप्त भएको यस्तो ब्रह्म स्वरूपमा रहेछु भन्ने कुरो बुझ्दछौँ हामीले यसरी। त्यसैले ओमकारको व्याख्या भनेको त्यही हो। पहिले बताइसकेको छ तपाईँलाई ओमकारभित्र के के छन् भन्ने कुरो तपाईँलाई अस्ति टिपाइदिए पनि थिएँ मैले। कति छ ओमकारभित्र? अ उ म भित्र ओमकारमा तिनवटा अक्षर अ उ म, विश्व तेजस प्राज्ञ त्यही भित्र छ, जाग्रत स्वप्न सुषुप्ति त्यही भित्र छ, भूत भविष्य वर्तमान काल त्यही भित्र छ, वेद भन भनेदेखि ऋग यजुर साम वेद त्यही भित्र छ, ब्रह्मा विष्णु महेश्वर त्यही भित्र छ, थूल सूक्ष्म कारण शरीर त्यही भित्र छ, अनि सम्पूर्ण जति जति छन् सारा कुराहरू यसैभित्र छन्। यसरी त्यो ओमकारको विचार गरेको खण्डमा त्यो ओमकार त ब्रह्मलाई बताउने एउटा शब्द हो, एउटा पद हो, शब्द भन्छ, एउटा अक्षर हो भने यसलाई ओमलाई शब्द भनिन्छ, किनकि यसको धेरै अर्थ बोकेको छ। त्यही ओमकारले ओमकारको विचार गरिसकेपछि त्यही ओमकार रूपी धनुले आफू जीवात्मालाई मलाई चाहिँ ब्रह्ममा पुर्याउँछ र एकाकार हुन्छ। ब्रह्ममा पुगेपछि ब्रह्मको बोध गराउँछ, ब्रह्मको स्वरूप बताउँछ ओमकारले। ओमकारले अरू केही गर्दैन, ब्रह्मको स्वरूप बताउँछ उसले, ब्रह्म सर्वत्र छ भनेर बताउँछ। यो सारा संसार जगतको स्थिति पनि देखाउँछ उसले। यो जगत पनि ब्रह्मभन्दा भिन्न होइन है, ओमकारभन्दा भिन्न होइन है भनेर बताइरहेछ। बताएको छ नि, संसार त छँदैछ यहाँ। यहाँ फेरि जाग्रत स्वप्न सुषुप्ति पनि त्यहीँभित्र छ। जाग्रतका सारा दृश्य पदार्थहरू अनि त्यहाँको विश्वनामा जीव, स्वप्नको सारा त्यो द्वैत पदार्थहरू, तेजसनामा जीव, फेरि सुषुप्तिको प्राज्ञनामा जीव, यी सबै वस्तुहरू कहाँ त ओमकारको अ उ म भित्र अटाएका छन्। अस्तिको प्रसङ्गमा आइसक्यो यो। त्यसैले यसरी ओमकारले के प्रतिपादन गर्यो त भन्दाखेरि ब्रह्मतत्त्वको प्रतिपादन गरेको छ। जब ब्रह्मभित्र जब पुग्दछ उसले ब्रह्मस्वरूपमा स्थित हुन्छ। ओमकारको स्वरूपको यथार्थ बोध हुनु नै ब्रह्ममा स्थित हुनु हो। त्यो ब्रह्ममा स्थित हुनुको अर्थ व्यापकतामा जानु हो, द्वैत प्रपञ्चलाई आफूभन्दा भिन्न नदेख्नु हो। भिन्न होइन, यो अभिन्न हो, अभिन्न भनेर जान्नुपर्छ। अनि यो सारा द्वैत कसरी आफू होला र अर्को चिन्ता आउँछ फेरि, आफू त चेतन हो, सारा जगत त जड छ, फेरि जड र चेतन देखा पर्यो भनेपछि जड र चेतन अब भनेपछि यसमा पनि फेरि कुरा निकाल्नु पर्ने हुन्छ। यसले कार्यकारण भाव कसरी यो आउँछ, यो जड कसरी आउँछ यो चेतन भन्दाखेरि व्यवहारिक सत्तामा व्यवहार चलाउनका लागि सारा द्वैत प्रपञ्चहरूको कल्पना गरिन्छ। स्वयं ब्रह्मले कल्पना गरेको छ भने तपाईँले किन नगर्नु, तपाईँ त्यही ब्रह्म हो, तपाईँले गरिहाल्नुहुन्छ। द्वैत प्रपञ्च सृष्टि गर्न परेको हुनाले त्यो ब्रह्मलाई लीला गर्ने इच्छा भएको हुनाले एकोहम बहुश्याम भन्ने जो सङ्कल्प आएको छ, म एउटा मात्रै छु, अब म धेरै बन्छु भन्ने जो सङ्कल्प आयो, सङ्कल्प आउने बित्तिकै अब मायालाई स्वीकार गरिहाल्यो। धेरै भन्न त माया चाहियो, मायालाई स्वीकार गरिहाल्यो। स्वीकार गर्ने बित्तिकै आफ्नै कल्पनाद्वारा त्यो ब्रह्म पनि ईश्वर भावमा आयो, त्यो ब्रह्म जीव भावमा आयो। मायालाई स्वीकार गरेर ईश्वर भावमा आयो। मायाका नि तिनवटा हिस्सा छन् त्यहाँ पनि, सत्यगुण, रजोगुण, तमोगुण। सत्यगुणलाई लिएर विष्णु रूपमा आयो त्यो ब्रह्म, रजोगुणलाई लिएर ब्रह्मा रूपमा आयो, तमोगुणलाई लिएर रुद्र रूपमा आयो। त्यसैले माया रूपी उपाधि लिएपछि ब्रह्म के हुन्छ? ईश्वर हुन्छ। अनि त्यही ब्रह्मले अविद्यारूपी उपाधिलाई लिन्छ। अविद्यारूपी उपाधिलाई लिने बित्तिकै ऊ जीव भावमा आउँछ। अब जीव पनि उही आउँछ, ईश्वर पनि उही बनेको हो, जीव पनि उही बनेको हो। सत्यगुणद्वारा ईश्वर भावमा आउँछ, रजोगुणद्वारा मनुष्य आदि भावमा आउँछ, प्राणीहरूको भावमा आउँछ। तमोगुणद्वारा जगतको रूपमा त्यही ब्रह्म बन्दछ। जगतको रूपमा तमोगुणद्वारा जगतको रूपमा ब्रह्म नै बनेको हो, अर्को होइन नि। फेरि याद गर्नुहोला, त्यही बनेको हो भने त्यही रूपमा देखा पर्दछ। भन्नुको अर्थ देखा पर्दछ यहाँ। जीव भने पनि, जगत भने पनि, ब्रह्म भने पनि तिनटै ब्रह्मभन्दा भिन्न छैन। ईश्वर भने पनि ब्रह्मभन्दा भिन्न छैनन्, केवल गुणको भेदले मात्र यो भएको हो। मायाका गुणहरूले गर्दाखेरि, सत्वगुण, रजोगुण, तमोगुणले गर्दाखेरि भिन्न भिन्न जस्तो लागेको छ तापनि ईश्वर पनि ब्रह्मभन्दा अभिन्न नै हो, जीव पनि ब्रह्मभन्दा अभिन्न नै हो, जगत पनि ब्रह्मभन्दा अभिन्न नै हो। यहाँ अद्वैत सिद्ध गर्न खोजिएको छ। ईश्वरमा मायारूपी उपाधि निकालिदिने बित्तिकै, माया हट्ने बित्तिकै ईश्वर नै रहँदैन, ब्रह्म मात्रै बाँकी रहन्छ। जीवबाट पनि अविद्यारूपी उपाधि हटाइदिने बित्तिकै जीव जीव रहँदैन। जीव नरहेपछि के हुन्छ? ऊ ब्रह्म नै हुन्छ। अविद्याको कारणले अहिले चाहिँ जीव भइरहेछ। त्यही तमोगुणको कारणले गर्दाखेरि जगत देखा परेको छ। जगत देखा परेको छ है, जगत बनेको भएको होइन, देखा परेको हो। तमोगुणको कारणले देखा परिरहेको छ। अब ईश्वरलाई अविद्योपाधिको जीव, अविद्या उपाधि भयो भने जीव भनिन्छ, मायोपाधिक ईश्वर, मायारूपी उपाधि भयो भने ईश्वर बन्दछ। अब तपाईँले ईश्वरबाट त्यो मायाका तिनवटा गुणहरू निकालिदिनु भयो भने ब्रह्मा विष्णु महेश्वर रहँदैनन्, उनीहरू ब्रह्म हुन्छन्, हराउने होइन, ब्रह्म हुन्छन्। तपाईँबाट चाहिँ अविद्यारूपी उपाधि हटाइयो भने नि, तपाईँलाई अविद्यालाई केले हटाउने? विद्याले, ब्रह्मविद्याले। तपाईँमा भएको जो अविद्या हो, अविद्यालाई हटाइने बित्तिकै ब्रह्मविद्याले अविद्या हट्छ। फेरि उपाय पनि छ यहाँ। अविद्या नहुने बित्तिकै जीव के हुन्छ? जीवो ब्रह्मैव नापर, जीव त ब्रह्म नै हुन्छ। ऊ पहिला पनि ब्रह्म नै थियो, अहिले पनि ब्रह्म नै छ। द्वैत रूपमा देखा बेला पनि, परिच्छिन्न रूपमा देखा पर्दाखेरि पनि, र पछि जानिसकेपछि उपदेशाद्वयं वादो ज्ञाते द्वैतम न विद्यते। उपदेश गरिसकेपछि, गुरुले शिष्यलाई उपदेश गरिसकेपछि उपदेशादयं वादो, त्यसपछि के हुन्छ? ज्ञाते द्वैतम न विद्यते, द्वैत भन्ने वस्तु रहँदै रहँदैन, ब्रह्म नै हुन्छ। किनकि सम्पूर्ण जगत ब्रह्म बाहेक केही पनि छैन। जगत त अहिले हामीलाई भ्रमले देखा परेको छ, जगत भएको वस्तु होइन, देखिएको वस्तु हो। हुनु र देखिनुमा फरक छ। गन्धर्व नखर नगरम यथा, शास्त्रमा आउँछ दृष्टान्तहरू। गन्धर्व नगर देखिन्छ, त्यहाँ विभिन्न किसिमका सहरहरू पनि देखिन्छन्, विभिन्न किसिमका बजारहरू हुन्छन्, मान्छे किनमेल गरिरहेका हुन्छन्, सारा सबै गरिरहेका हुन्छन्। एकछिनपछि त्यो सबै गन्धर्व नगर भस्याकभुसुक्क फेरि हराएर जान्छ, केही पनि देखिँदैन। फेरि केही समयपछि फेरि देखिन्छ यो। त्यसै गरी यो जगत देखा परेको छ। केही समय चाहिँ नि सृष्टिकालमा सबै यो देखा परेको छ। सृष्टिमा पृथ्वी, जल, तेज, वायु, आकाश सारा व्यवहारहरू भइरहेका छन्, सबै कुरा देखा परेको छ जस्तो लाग्छ। केही समयपछि महाप्रलय हुन्छ, महाप्रलयपछि केही पनि रहँदैन, फेरि सृष्टि हुन्छ, केही समयपछि फेरि देखा पर्छ। गन्धर्व नगरम यथा, गन्धर्व नगर जस्तै छ यो। भएको वस्तु होइन, देखिएको वस्तु मात्रै हो। डोरीमा सर्प देखे झैँ डोरीमा अज्ञानी व्यक्तिले राम्रोसँग डोरीको सर्पलाई राम्रोसँग बुझ्यो भने नि ब्रह्मज्ञान चाँडै हुन्छ। यहाँ त बुझ्दै नबुझेर पो त हेर्दाखेरि डोरीको सर्प। डोरीमा अज्ञानी व्यक्तिले, अज्ञानी भने ब्रह्मज्ञान नभएको भने होइन, त्यस्तो अज्ञानी भने होइन। यहाँ डोरीलाई नजानेको व्यक्तिले, डोरीलाई नजानेको व्यक्तिले भने अज्ञानी व्यक्तिले डोरीमा सर्पको कल्पना गरे झैँ। उसले कल्पना गरे हो, डोरीमा सर्प छैन, त्यो डोरीमा सर्पको कल्पना उसैले गरे हो, जो अज्ञानी व्यक्ति हो उसैले गरे हो। अहिलेसम्म त देखा देखा मात्रै कुरा आएको थियो, अब तपाईँ एक स्टेप फेरि माथि उक्लिनुभयो। अज्ञानी व्यक्तिले डोरीमा सर्पको कल्पना गरे झैँ, कसैले कल्पना सर्पको कल्पना गरे, कसैले जलधारा कल्पना गर्छन्, कसैले बलिवर्ध मूत्र भन्छन्, गोरु त्यो बाटो हिँडेछ अरे गोरुले पिसाब गराएर रहेछ भनेर त्यसको कल्पना गर्छन्, कसैले भूछिद्र, यहाँ त जमिन फाटेछ चिर्रेछ, यति जमिन चाहिँ चिर्रेछ भनेर यस्तो कल्पना गर्छन्। यो छवटा अंशदेखि शास्त्रमा बताएको छ। अब त्यहाँ देखिएकै, त्यहाँ भएकै हो भनेदेखि त त्यहाँ जलधारा पनि हुनुपर्ने, भूछिद्र हुनुपर्ने, लट्ठी पनि हुनुपर्ने हो, बलिवर्ध मूत्र पनि हुने भयो, त्यहाँ त छैन। सर्प नभएको जस्तै अरू पनि छैन। तर देख्ने बेला विभिन्न व्यक्तिले, छजना व्यक्तिले छ किसिमका कुराहरू देख्छन्। त नभएको वस्तु देखिरहन्छ। कसले देख्छ? अज्ञानी व्यक्तिले। अज्ञानी डोरी नजानेको व्यक्तिलाई नै अज्ञानी भनेको छ है, अरू भनेको छैन। डोरी नजानेको अज्ञानी व्यक्तिले डोरीमा सर्पको कल्पना गरे झैँ। दृष्टान्त। अब दृष्टान्तमा आउनुहोस्। अज्ञानी व्यक्तिले, अब अज्ञानी भनेको ब्रह्मलाई नजानेको व्यक्तिले, ब्रह्मको अनुभव नगरेको व्यक्तिले, ब्रह्मको साक्षात्कार नभएको व्यक्तिले, ब्रह्मानन्दको अनुभव उसलाई भएको छैन त्यो व्यक्तिले, त्यसलाई अज्ञानी भन्यो। यहाँ चाहिँ अब अहिले पनि अज्ञानी, अहिले डोरीको अज्ञानी थियो, दृष्टान्तमा पनि अज्ञानी नै छ त्यही शब्द। त्यसैले अज्ञानी व्यक्तिले स्वच्छ निर्मल असङ्ग रूप भएको ब्रह्ममा, केही पनि नभएको ब्रह्ममा जगतको कल्पना गर्छ। अब कसले? अज्ञानीले जगत कल्पना गरेर देखिरहेको छ। अब जसले जसले देखिरहेको छ उसले कल्पना गरिरहेको छ, उसलाई ब्रह्मको साक्षात्कार भएको छैन, मिथ्या निश्चय बुद्धि उसको भएको छैन। उसले देख्दा देख्दै पनि यो मिथ्या हो भन्ने बुद्धि भइसकेको छैन उसलाई, सत्य नै भन्ने भान भइरहेको छ। जगतलाई सत्य देखेर सत्य मानिरहनुको अर्थ के हो त भनेर भन्दाखेरि ऊ भ्रममा छ, उसलाई अध्यास भइरहेको छ, भ्रम ज्ञान भइरहेको छ, उल्टो ज्ञान भइरहेको छ उसलाई। डोरीमा सर्पको ज्ञान हुनु के सुल्टो ज्ञान हो त? होइन नि, सुल्टो ज्ञान होइन, उल्टो ज्ञान हो। डोरी त डोरी मात्रै छ। त्यस्तै यहाँ ब्रह्ममा पनि, ब्रह्मरूपी अधिष्ठानमा पनि ब्रह्मदेखि बाहेक केही पनि छैन, ऊ त असङ्ग हो, उसमा केही पनि छैन, निर्मल हो, शुद्ध हो। शुद्ध भनेको के पनि नमिसिएको हो, अलिकति पनि नमिसिएको हो। त्यस्तो ब्रह्ममा अज्ञानी व्यक्तिले, ब्रह्मलाई नजान्नेवाला व्यक्तिले, ब्रह्मको साक्षात्कार नगरेको व्यक्तिले के गर्छ? ब्रह्ममा जगतको कल्पना गर्छ, गरिरहन्छ, देखिरहन्छ। उसले कल्पना गरेपछि देखिहाल्छ। डोरीमा सर्पको कल्पना गर्ने सर्पै देख्छ, भूसिद्रको कल्पना गर्ने भूसिद्रै देख्छ, बलिवर्ध मूत्रको कल्पना गर्ने बलिवर्ध मूत्र नै देख्छ, दण्डमाला देख्ने दण्डमाला नै देख्छ। त्यस्तै यहाँ ब्रह्ममा पनि जगतको कल्पना गर्ने जगतै देख्छ। अब सबैले देख्छन्, होइन? सबैले एउटै देख्छन् नि त। कल्पना हो भने मान्छे पछिको छुट्टै छुट्टै कल्पना हुनुपर्ने हो, भिन्दै भिन्दै कल्पना देख्नुपर्ने कि सबैले एउटै देख्छन्, यही पृथ्वी देख्छन्, यही जल, यही तेज वायु आकाश देख्छन्, यसैका कार्यहरू देख्छन्, एउटै त देख्न नपर्ने। यस्तो तपाईँलाई भ्रम पनि हुनसक्छ। मरुभूमिको पानी, अर्को दृष्टान्त लिनुहोस्। मरुभूमिमा पानी हुँदैन, तर देखिन्छ कि देखिँदैन भने देखिन्छ। भएको पानी देखा कि नभएको पानी देखा, भएको पानी भए त्यहाँ पानी लिन जानुहोस्, तपाईँ लिएर आउनुहोस् एक जार, पाउन सक्नुहुन्न। त्यहाँ पनि त्यही सिद्धान्त लागू हुन्छ। मरुभूमिमा पानी छ कि छैन भनी थाहा नै नहुने व्यक्ति चाहिँ अज्ञानी, अनि मरुभूमिमा पानी हुँदैन भनेर जान्ने व्यक्ति चाहिँ नि ज्ञानी। यहाँ चाहिँ खालि पानीको कुरा ल्याएर अर्को ज्ञानीको अज्ञानीको होइन। अब जाने बेला त्यो ज्ञानी पनि गयो, अज्ञानी पनि गए, दुवैजना मरुभूमिमा बाटो गए। गएपछि उनीहरूलाई भोक लागिरहेछ, खाना बनाउनु परिरहेछ, पानी भएको ठाउँमा जलाशय भयो भने खाना पकाएर खान पाइन्छ, त्यो पनि छ। दुवैले देखे, दुवैले पर पानी देखे, पानीको कुण्ड नै देखे, दह नै देखे, पानी बगेको नै नदी नै देखे। कसैले ठुलो पोखरी देख्छन्, कसैले नदी बगेकै देख्छन्, देख्नुमा समान छ। अज्ञानीले पनि पानी नै त्यहाँ भएको देख्छ, ज्ञानीले पनि त्यहाँ पानी नै देख्छ, देख्नुमा कुनै पनि भिन्नता छैन। दृष्टान्त राम्रोसँग बुझ्नु होला। यही दृष्टान्त दृष्टान्तमा गएर मिलाउनुपर्छ हामीले। मरुभूमिमा पानी देख्दाखेरि अज्ञानी व्यक्ति, अज्ञानी भनेको मरुभूमिमा पानी हुन्छ कि हुँदैन के पनि थाहा छैन उसलाई, गयो खुरो तीर्थयात्रा कतै गएको थियो, त्यहाँ उसलाई थाहा थिएन, खुसी गयो पानी देख्यो बस सकियो, उसले त्यहाँ पानी रहेछ भन्न ठान्यो, खुर्क पानीको जार लिएर पानी लिन गयो, भोक लागेको मान्छे छ पकाउनु पऱ्यो भनेर गयो। अर्को चाहिँ व्यक्ति छ ज्ञानी व्यक्ति, ऊ सँगसँगै गएको। कस्तो ज्ञानी नि? आत्मज्ञानी होइन, ब्रह्मज्ञानी भने हो होइन, कस्तो ज्ञानी? मरुभूमिमा पानी हुँदैन भन्ने ज्ञान भएको व्यक्ति, त्यस्तो ज्ञानी व्यक्ति। त्यो व्यक्तिले पनि पानी देख्यो, देख्नुमा दुइटै बराबर छ, अज्ञानी र ज्ञानी दुइटैले बराबर देखे, पानी दुइटैले देखे। अज्ञानी व्यक्ति पानीको जार लिएर पानी लिन जान्छ, अब पानी लिन जान्छ पाउँदैन, अलि पर देख्छ फेरि त्यहाँ जान्छ, त्यहाँ नि पाउँदैन, अझ पर देख्छ त्यहाँ जान्छ, पानी पाउँदैन, हार मानेर फर्केर आउँछ। अब ज्ञानी व्यक्ति के छ भन्दाखेरि यो मरुभूमि हो, यो सबै, यहाँ खोला नाला छैनन्, यहाँ पानी छैन, यहाँ पानी हुँदैन भनेर जानेको जो व्यक्ति हो त्यो व्यक्ति पानी देख्दा देख्दै पनि पानी लिन जाँदैन। त्यो देखेको पानीलाई मिथ्या भनिन्छ। मरुभूमिमा देखेको पानी के हो? मिथ्या हो। दृष्टान्त क्लियर छैन? दृष्टान्त क्लियर भएपछि दृष्टान्त बुझिन्छ। त्यसै गरी अब दृष्टान्तमा आउनुहोस्। यहाँ पनि अज्ञानी र ज्ञानी दुईटा व्यक्ति छन्। यहाँ यी अज्ञानी र ज्ञानी के गर्छन् भन्दाखेरि अज्ञानी व्यक्ति भनेको ब्रह्मलाई नजानेको व्यक्ति, ब्रह्मको साक्षात्कार नभएको व्यक्ति। ज्ञानी भनेको ब्रह्मलाई जानेको व्यक्ति, साक्षात्कार भएको सिधै, अरू लटरपटर छैन यहाँ कुरा। त अज्ञानी व्यक्तिले ब्रह्ममा जगत देख्छ अब, किनकि ब्रह्मको अज्ञान भएको छ। अज्ञान हुने बित्तिकै अज्ञानको कारणले गर्दाखेरि ब्रह्ममा के गर्छ? देख्छ, जगत देख्छ। ब्रह्म त व्यापक छ। ब्रह्म व्यापक भएपछि सबैतिर द्वैत देख्न थाल्छ, द्वैत देख्छ, भेद देख्छ, जगत देख्छ। अब किनकि माया छ सँगै लागेको छ, सँगै अज्ञान त्यही बसिरहेकै छ। अज्ञान त अज्ञानी हो, त अज्ञानका दुईटा शक्ति बताइरहेको छ। के के भन्दाखेरि विक्षेप र आवरण। अज्ञानका दुईटा शक्ति विक्षेप र आवरण। विक्षेपावरणे तत्र प्रथमं कल्पये जगत् लिङ्गाद्य ब्रह्म पर्यन्तं स्थूल सूक्ष्म विभेदत। अपरं तखिलं ज्ञानं रूपमावृत्य तिष्ठति मायया कल्पितं विश्वं परमात्मनि केवले। त्यो मायाको अथवा त्यो अज्ञानको दुईटा शक्ति, एउटा आवरण र विक्षेपले, विक्षेप आवरण शक्तिले ब्रह्मलाई ढबक्क ढाकिदिन्छ, चिन्न नसक्ने गरी ढाकिदिन्छ, आधा अंशलाई मात्रै ढाक्छ, पुरा पनि ढाक्न सक्दैन। ब्रह्म व्यापक भएको हुनाले अज्ञान त व्यापक भएको छैन, त्यसैले अलिकति अंशलाई मात्र ढाकिदिन्छ। र विक्षेप शक्तिले त्यही ब्रह्ममा के गर्छ? जगतको कल्पना गर्छ। अब जगत अब कल्पना गरेर देख्छ, सारा जगत के हो? कल्पित हो, कल्पित, कल्पित हो सारा जगत, याद गर्नुहोस् है। त यो कल्पित जगतलाई हो भनेर हिँडिरहेछ। अब देख्नमा दुईटैले संसार देख्छन्। ज्ञानीले चाहिँ के देख्छ भन्दाखेरि यो ब्रह्ममा जगत छैन, यो त कल्पित हो, यो ज्ञानी व्यक्ति यो मिथ्या हो भन्छ। ज्ञानीले पनि जगत देख्यो, यो देखिएको जगत मिथ्या हो भन्छ, किनकि सर्वत्र ब्रह्मै ब्रह्म मात्र छ, ब्रह्ममा जगत छैन, यो कल्पित भएर देखा परेको मात्रै हो, यो मिथ्या हो यो संसार भन्छ ज्ञानीले।
अज्ञानीले के भन्छ भन्दाखेरि अज्ञानीले चाहिँ भएकै जगत हो, सत्य हो यो, यसैको पछि लाग्नुपर्छ भनेर यसैमा लागिरहन्छ ऊ। देख्नमा ज्ञानी र अज्ञानीले जगत उस्तै देख्छन्, देख्नुमा केही पनि भिन्नता छैन। मान्नुमा निश्चय गर्नुमा चाहिँ आनका तान फरक छ, एउटा सत्य मान्छ, एउटा मिथ्या मान्छ। मिथ्या भनेको के हो? मिथ्या भनेको वस्तु शून्य प्रतीति, पटक्कै बिल्कुलै नभएको होइन है, देख्दै नदेखिने भने होइन, यो वस्तु चाहिँ छैन देखिन्छ भने वस्तु शून्य प्रतीति। सर म त्यो डोरीमा सर्प देखे झैँ, डोरीमा सर्प देखिन्छ तर हुँदैन, मरुभूमिमा पानी देखिन्छ तर हुँदैन, वस्तु शून्य हुँदैन तर देखिन्छ, पानी पनि देखिन्छ, सर्प पनि देखिन्छ। त्यसै गरी ब्रह्ममा जगत पनि देखिन्छ तर ब्रह्ममा जगत छैन। त्यसैले भगवानले एक ठाउँमा भन्नुभएको छ, भगवान कृष्णले गीतामा कि म सम्पूर्ण चराचर जगतमा म ओतप्रोत भएर बसेको छु, व्याप्त भएर बसेको छु, तर ममा चाहिँ संसार छैन। हेर्नुहोस् कस्तो कुरा छ। शास्त्ररण्यम महाजालम चित्त भ्रमण कारणम, चित्त भ्रमण कारण। हेर्नुहोस्, चित्तलाई घुमाउँछ, शास्त्र हो, शास्त्रले भनिदिएको छ, गीता शास्त्र हो, अरू होइन। ब्रह्म व्यापक भएको हुनाले यो संसार जहाँसुकै देखा पर्यो, जहाँसुकै होस्, सबैतिर ब्रह्म हुने भइहाल्यो, म सबैमा छु भने त मिल्यो, तर ममा जगत छैन भनिदिनु भयो कृष्णले। हेर्नुहोस् त, अब त्यो नभए कहाँ छ त? त्यसै कृष्ण त व्यापक तत्त्व हो, अब ममा जगत छैन भने हुनाले यो जगत कहाँ छ त ब्रह्ममा नभए? अब समस्या आयो क्या आएन? यो त तपाईँले कल्पना गरेर देखा हो, ब्रह्ममा त साँच्चीकै जगत छैन, तपाईँको कल्पना हो यो। तपाईँले ब्रह्मलाई जान्न सक्नु भएन, आवरणले ढाकिदियो, विक्षेपले जगत खडा गर्यो, भएको संसार होइन यो। तपाईँले यो संसारलाई अझै हो भन्दै हुनुहुन्छ, अझ कोटी चढाउँदै हुनुहुन्छ। यो संसार ब्रह्ममा नभए कृष्णमा भए कहाँ छ त? ऊ त ब्रह्म व्यापक भएपछि त्यहाँ नभए कहाँ छ त भनेर यो जगतलाई छ भनेर सिद्ध गर्न खोज्दै हुनुहुन्छ। जगत ब्रह्ममा छैन, ममा जगत छैन भने यही हो कि तिम्रो सङ्कल्पले देखा परेको हो जगत। तिमी सङ्कल्प बन्द गरिदेऊ न, मन नचलाइकन शान्त भएर बस न, कहाँ देख्छौ संसार, देखाउ त। सुषुप्तिमा तिमीले मन चलाएका थिएनौ, देखाइदेऊ त जगत। सुषुप्तिमा मन नचलाएको हो तिमीले, त्यतिखेर जगत छ त भनेर सोध्यो भनेदेखि के जवाफ आउँछ तपाईँबाट? छैन। यदि सत्यम भवेद विश्वम सुषुप्तौ उपलभ्यताम। यदि यो विश्व ब्रह्माण्ड सत्य भएको भए सुषुप्ति अवस्थामा उपलब्ध हुनुपर्थ्यो, देखिनु पर्थ्यो। कसरी देखियो? कसैले पनि देखेन, त्यहाँ कहीँ छँदै छैन त्यो। यो किनकि यो सारा संसार मनको कल्पना हो, मनले कल्पना गरेर देखा पर्ने हो। सुषुप्ति त्यहाँ मन छैन, त्यहाँ मन अविद्यामा लीन भएको छ, कल्पना गर्नको लागि मन नै छैन। कल्पना उनीहरू आफै निदाएको छ, निदाएर सुतेर चाहिँ अविद्यामा गएर लीन भएको छ, आफ्नै उपादान कारणमा गएर लीन भएको छ। यो लीन भएको हुनाले सुषुप्तिमा केही जगत कसैले पनि देखेन, एउटाले मात्र होइन, कसैले पनि देखेनन्। स्वप्नमा देखिरहेका छन्, वस्तु नभए पनि संसारका सारा वस्तु देखिरहेका छन्, मन एउटा खडा भएको हुनाले। जाग्रतमा पनि संसार देखिरहेका छन्, मन खडा भएको हुनाले। त्यसैले मनको कारणले सारा देखा परिरहेको छ। तपाईँले मन सङ्कल्प, धेरै सङ्कल्प पुरा सङ्कल्प नगर्नु भनेर यहाँ बताइएको छ। योग वासिष्ठ पुरा के हो? सङ्कल्प नगर, विचार, यही विचार गर तिमी कि सङ्कल्प नगर, तिमी ब्रह्म भयौ। सब बस निचोड त्यति नै हो, केही गर्नै पर्दैन तपाईँलाई। तपाईँ सङ्कल्प गरिरहने, चिताइरहने, अनेक किसिमका कुराहरू सम्झिरहने, चिताइरहने, सम्झने गरिरहेका हुनाले, त्यसैमा चिन्तन भइरहेका हुनाले जगत तपाईँको अगाडि देखा परेको छ, जस जति देखा परेको छ, भएको होइन, भएको के पनि छैन, ब्रह्म मात्रै छ। किनकि ब्रह्ममा जगत हुँदैन, ब्रह्म व्यापक हो, सबै ठाउँमा छ ब्रह्म। सबै ठाउँमा भएको हुनाले जगत भन्ने ठाउँ कहाँ बस्छ त, कहाँ हुने त? यदि जगत छ भनेर सिद्ध गर्नु भने त्यहाँ ब्रह्म नहोला। फेरि ब्रह्म नभयो भनेदेखि, ब्रह्म त्यहाँ छैन भन्यो भनेदेखि ब्रह्मको व्यापकतामा हानि आउँछ, अनि शास्त्र झुटो हुन्छ, अनि भगवानको वाणी पनि झुटो हुन्छ। सारा कुरा वेदले बताएको कुरा वेद झुटो हुन्छ। अब त्यस्तो हुन्छ? हुँदैन। त्यसले कल्पनाद्वारा देखा परिरहेको छ, कल्पित वस्तु हो। तपाईँ हामीले कल्पना गर्न छोडिदियौँ भनेदेखि यो वस्तु देखा पर्दैन। एउटा बाटो यो हो, शास्त्रका धेरै बाटाहरू छन्, याद गर्नुहोस्। काहीँ के, काहीँ के, काहीँ के भनेको छ।
उपादान अहिले बताइयो, उपादानं प्रपञ्चस्य ब्रह्मणो नन्य विद्यते। उपादान यो चाहिँ नि यो जगतको उपादान कारण ब्रह्म हो भनेर बताइयो। ब्रह्मलाई कारण बनाइयो, जगतलाई कार्य बनाइयो। जगत छ भनेर सिद्ध गरिँदैछ यहाँ एकछिनलाई यो जगत के छ? कार्य हो। यसलाई उत्पन्न गर्ने को हो? कारण को हो त? जगत कार्य भए त कारण हुनुपर्छ। अनि यसको कारण चाहिँ नि ब्रह्म नै हो। अझ त्यहाँ अझ दुईटा कुरा ल्याएको छ, अझ निमित्त कारण र उपादान कारण दुईटा ल्याएको छ। निमित्त कारण चाहिँ नि माया सबलित ब्रह्म, ब्रह्माजी रजोगुणा लिएर ब्रह्मा उत्पन्न भएर जगतको सृष्टि गर्नुहुन्छ, पुराणले भन्छ। यो किन भनेदेखि सृष्टि प्रतिपादक वाक्यहरू वेदमा पनि उपनिषदमा पनि सृष्टि प्रतिपादक वाक्यहरू छन्। ती वाक्यहरूले के गर्छन् त? संसारको नै उनीहरूले व्याख्या गरिरहेका हुन्छन्। किनकि यहाँ भएका सारा मनुष्यहरूले संसार देखिरहेकै छन्, भोगिरहेका छन्, उनलाई त्यही कुरो बुझ्छ। त्यस कारणले त्यही कुरो बताउनका लागि शास्त्रले पनि त्यही भनिरहेका छन्। कुन चाहिँ वाक्य ब्रह्मको लागि बताइएको हो, पारमार्थिक दृष्टिले बताइएको हो, कुन चाहिँ व्यवहारिक दृष्टिले बताइएको हो भन्ने कुरो छुट्याउने खुबी आफूमा हुनुपर्छ। शास्त्र त एउटा ठुलो जङ्गल हो, यहाँ अनेक किसिमका कुराहरू छन्। हिजोको प्रसङ्ग आएको थियो कि जङ्गलमा धेरै रुखहरू हुन्छन्, तपाईँलाई चाहिएको श्रीखण्डको वृक्ष हो भने श्रीखण्डको वृक्ष छान्दै छान्दै चुन्दै कुन हो भनेर खोज्दै खोज्दै गएर त्यो लिनु पर्यो, अरूलाई छोड्नु पर्यो। हो त्यस्तै यहाँ पनि कुन चाहिँ वाक्य शास्त्रहरूले पुराणहरूले कुन चाहिँ वाक्य चाहिँ नि भनेका छन् त्यो वाक्य चाहिँ नि सृष्टि प्रतिपादक छ अथवा चाहिँ व्यवहारिक सत्तालाई भनेको हो भनेर छुट्याउने, र कुन चाहिँ नि पारमार्थिक सत्तालाई लिएर भनेको हो भनेर अद्वैत सिद्ध गर्नलाई भनेको भनेर छुट्याउन सक्नुपर्छ हामीले। त्यो भएन भनेदेखि विवेकै भएन। फेरि विवेक त परमात्माले दिएको, त्यसै कारणले छुट्याउनका लागि विवेक। हामीले के विचार गर्यौँ भनेदेखि पहिला चाहिँ सारा प्रपञ्चको उपादान कारण र निमित्त कारण ईश्वरलाई बनाए। शास्त्रले यही बताएको छ, शास्त्र पनि झुटो होइन कि सृष्टिलाई प्रतिपादन गर्नु परेको हुनाले द्वैतवादीहरूले अथवा चाहिँ संसार छ भनेर स्वीकार गरेर त्यही संसारको भोग गरेर त्यही अनुभव गरेका व्यक्तिहरूलाई सिधै तिमी ब्रह्म हो, ब्रह्म बाँकी पनि छैन भन्दा कुरो बुझ्दैन। नबुझेको हुनाले उसलाई त्यहाँबाट उठाउनु पर्ने, तलबाट उठाउनु पर्ने भएको हुनाले सृष्टि भएको छ पहिला भन्नु पर्यो। सृष्टि भएकै छैन, तिमी एकै पनि छैन, ब्रह्म मात्र छ, ब्रह्ममा अरू केही पनि छैन वस्तु, दोस्रो वस्तु हुनै सक्दैन, के छ भनेर भन्यो भनेदेखि तपाईँलाई सिधै आउँछ के भन्ने होला व्यासासनमा बसेर यसको आँखै फुटेर कि क्या हो, सारा दृश्य अगाडि यत्रो खडा भइरहेछ, त्यो छैन पो भन्छ। तपाईँको यो मनमा आउँछ कि आउँदैन? हो त्यो नआओस् भन्नको लागि तपाईँले सृष्टि देखाएको छ, देखा हुनाले शास्त्रले के भने ब्रह्माजीबाट सृष्टि भयो। स्वस्थानी पढे पनि आउँछ तपाईँलाई, ब्रह्माजीले सृष्टि गर्नु भएर आउँछ, सानो केही सानो मान्छेले पनि बुझ्न सक्छ भने यो सृष्टि प्रतिपादक वाक्यहरू हुन्। त्यसैले त्यही ब्रह्मले मायालाई स्वीकार गरेर रजोगुणलाई स्वीकार गरिसकेपछि ब्रह्मा बनेर संसारको सृष्टि गरे हो। त्यति भनेपछि तपाईँलाई सृष्टि भएको पनि मान्न पाउनुभयो। पुराणले भनेको कुरा पनि झुटो भएन, सत्य हुने भयो। तपाईँले अहिलेसम्म जानेको कुरा पनि मिल्यो, तपाईँलाई दङ्ग पार्दियो शास्त्रले एकछिनलाई। अब त्यतिमा चुप लाएर बस्नु भएन, त्यसो त द्वैत त कहिले पनि नहराउने भयो। तपाईँ ब्रह्ममा ब्रह्मतत्त्व साक्षात्कार गर्नु भनेर आएको मुमुक्षु हो तपाईँ। तपाईँ संसारलाई सिद्ध गरेर संसारमै भोग गरेर बस्न आएको व्यक्ति त होइन। संसार रमाएर यसमा बस्ने मान्छेलाई त भयो, सबै ठिक भयो। होइन, यो संसारभन्दा अलग वस्तु छ, ब्रह्म भन्ने वस्तु पनि छ। त्यो ब्रह्मको ज्ञान गऱ्यो भने मोक्ष हुन्छ, जन्ममृत्युको चक्रमा जानु पर्दैन, दुःखको आत्यन्तिक निवृत्ति हुन्छ, परमानन्दको प्राप्ति हुन्छ भन्ने कुरो तपाईँलाई लागेको छ भने तपाईँले अब विचार गर्नुपर्यो। तपाईँ मुमुक्षु हो, विवेकशील व्यक्ति हो, सर्वश्रेष्ठ प्राणी हो। ईश्वरको सृष्टिमा 84 लाख प्रकारका सृष्टिमा तपाईँ सबभन्दा सर्वश्रेष्ठ प्राणी हो तपाईँ। त्यस कारणले भगवान्ले विवेक पनि दिएर पठाइनु भएको छ तपाईँलाई। एउटा चाहिँ विवेक गर्ने क्षमता तपाईँमा भएको हुनाले विवेक भन्ने शक्ति बढी दिएर पठाउनु भएको छ अरूमा भन्दा। भने तपाईँले विवेक गर्नुपर्यो कि यो सारा संसार यदि साँच्चै भएको वस्तु हो भने सधैँभरि रहन पर्ने हो। सधैँभरि रहनुपर्ने सत्य वस्तु त सधैँ रहनुपर्छ। सत्य वस्तु त तिनै कालमा हुनुपर्छ, तिनै अवस्थामा हुनुपर्छ। सिद्धान्त यो हो। यो सृष्टि हुनुभन्दा पहिला यो जगत थियो त भन्दाखेरि थिएन। महाप्रलयपछि यो जगत रहन्छ त भन्दाखेरि रहँदैन। तिनै कालमा त भएन नि त, जम्मा एक कालमा मात्रै भयो, सृष्टिकालमा मात्रै भयो। जाग्रतमा यो संसार छ, सपनामा यो संसार छ त छैन। सपनामा गए छैन अहिले। अनि सुषुप्तिमा छ त, सुषुप्तिमा झन् छैन।
भने यो त नित्य त होइन रहेछ। यसरी तपाईँले यसलाई खोट्याउँदै खोट्याउँदै माथि लानुपर्छ। यो पनि सत्य वस्तु होइन रहेछ, यो त मिथ्या वस्तु रहेछ, कहिले हुने कहिले नहुने वस्तु रहेछ। मिथ्या भनेको त पछि बुझ्नुहुन्छ, यो त कहिले हुने कहिले नहुने अनित्य रहेछ चाहिँ भनेर बुझ्न सक्नुहुन्छ। अब तपाईँलाई मिथ्या भन्दा तपाईँलाई अझै पनि चित्त बुझ्दैन, त्यो अनित्य छ, नित्य चाहिँ छैन, अनित्य छ भने चाहिँ तपाईँको चित्तले मान्छ अलिकति, किनकि नित्य चाहिँ छैन हो, किनकि सृष्टिभन्दा पहिले थिएन, महाप्रलयपछि छैन, त्यस कारण नित्य भएन। जाग्रतमा छ, स्वप्न र सुषुप्तिमा छैन, त्यस कारणले यो नित्य होइन भनेर तपाईँले जान्नुभयो। अब यसलाई अनित्य भनेर त तपाईँलाई बुझ्नुभयो, मिथ्या भन्ने कुरो अझै बुझिँदैन। मिथ्या भनेर त तपाईँको दृष्टिमा हुँदै नभएको कामै नलाग्ने भन्ठान्नुहुन्छ। शास्त्रले त्यस्तो भनेन, मिथ्याको परिभाषा नै देखिन्छ है, देखिन्छ, यो देखिन्छ। वस्तु शून्य भए तापनि प्रतीति हुन्छ। यथा स्वप्न मनोरथौ, स्वप्न जस्तै हो यो। स्वप्न पनि त देखिन्छ नि, सपनामा केही पनि वस्तु छैनन्, नभए तापनि सपनामा सारा वस्तुहरू देखिन्छन्, सारा सृष्टि पनि देखिन्छ, व्यवहार पनि हुन्छ हो। अब यसैले तपाईँ हामीले के विचार गर्नुपर्छ भनेर भन्दाखेरि दुवैतिरबाट संसारलाई छ भनेर गएर पछि गएर मिथ्या सिद्ध गर्ने एउटा बाटो, अर्को बाटो भनेको संसार बिल्कुलै छैन, हुँदै भएको छैन, तपाईँको कल्पना हो भन्ने अर्को बाटो। शास्त्रले दुईटा बाटो बताइदियो हेर्नुहोस् यहाँ। यसैले यहाँ चाहिँ एउटा अजातवाद सिद्ध सुरु भयो, वेदान्तको धारा अजातवाद सुरु भएको छ यहाँ। अर्को चाहिँ के छ, दृष्टि सृष्टिवाद छ, तिमीले देख्या हुनाले संसार छ। अर्को सृष्टि दृष्टिवाद पनि छ वेदान्तमा, तिनवटा वादहरू छन् यहाँ। सृष्टि दृष्टिवाद पहिला त वशिष्ठले ल्याइदिनु भयो। पहिला सुरुमा के गर्नुभयो, अजातवादको सुरुवात गरिदिनु भयो गौडपादाचार्यले। त अजातवादले केही पनि भएकै छैन यहाँ, के पनि केही उत्पत्ति भएकै छैन। उत्पत्ति नभएको हुनाले कसैलाई हटाउनु पनि पर्दैन, निरोध पनि गर्नु पर्दैन। यहाँ मुमुक्षु सुमुक्षु कोही पनि छैनन्, यहाँ साधन गर्ने पनि पर्दैन, साधक पनि छैन, बन्धनमा कोही पनि परेको छैन, सिधै भनिदियो अजातवादले। न निरोधो न चोत्पत्तिर् न बद्धो न च साधक न मुमुक्षुर्न वै मुक्त इत्येषा परमार्थता। परमार्थ चाहिँ के हो भने अजातवादको सिद्धान्त सुन्नुहोस्। परमार्थता चाहिँ के भने न निरोधो, कुनै पनि वस्तुलाई निरोध गर्नु पर्दैन, हटाउनु पर्दैन। तपाईँले किन हटाउनु पर्दैन? उत्पत्ति भएको भए पो, उत्पत्ति वस्तु भएको भए पो हटाउने। सुसुप्तिमा के वस्तु हटाउनु पर्थ्यो तपाईँलाई? सुसुप्तिमा केही पनि उत्पत्ति नै भएको छैन, त्यसैले के हटाउनु पनि परेन सुसुप्तिमा। न निरोधो नचो, किन भन्दाखेरि नचोत्पत्ति, कसैको पनि उत्पत्ति भएकै छैन यहाँ। उत्पत्ति नभएपछि के हटाउने? सुसुप्तिमा केही उत्पत्ति भएकै छैन, त्यस कारण हटाउन पर्दैन थियो। न निरोधो न चोत्पत्ति न बद्धो, कोही पनि बन्धनमा परेकै छैनन्। बन्धन भने के? केमा बन्धन, कुन चाहिँ बन्धनमा पर्यो? बन्धनै छैन, कसरी पर्ने? बन्धनै छैन। ल हेर्नुहोस् त, यति माथि पुर्याएर भनिदिन्छ अजातवादले, बन्धनै छैन, बन्धन भए पो पर्ने, बन्धनै छैन। न बद्धो न चाहिँ साधक, कुनै साधक पनि छैन, के को लागि साधना गर्ने? ऊ ब्रह्म आफै हो, म छु भन्ने सबैलाई थाहा छ, त्यस कारणले ऊ बन्धनमा परे पनि छैन र उसले साधना गर्ने जरुरी पनि छैन। अजातवादको सिद्धान्त याद गर्नुहोस्। त्यसैले ऊ त सधैँभरि मुक्त नै हो यो। न बद्धो न चाहिँ साधक न मुमुक्षु, यहाँ कोही मुमुक्षु पनि छैनन्। मुमुक्षु भनेको मोक्ष हुन चाहने व्यक्ति, इच्छा गर्ने व्यक्तिलाई मुमुक्षु भन्छ। मोक्ष हुन इच्छा गर्ने व्यक्ति मुमुक्षा भन्छ। यहाँ कोही मोक्ष हुने इच्छा गर्ने व्यक्ति कोही पनि छैनन्। किन छैन भने सबैजना मुक्त नै छन्। मुक्त भएपछि के को मुक्त हुने इच्छा गर्ने? आफू मुक्तै हो त के को मुक्त हुने इच्छा हुने? अब फेरि अहिले यहाँ आएर फेरि मान्छे हुँ मान्छे हुँ भनिरहनु पर्छ त? मान्छे त भइसक्यो नि, अहिले मान्छे भएर आइसक्यो होइन र? फेरि मान्छे हुँ मान्छे हुँ मान्छे भनिरहनु पर्छ त? पर्दैन। हो त्यस्तै मुक्त हुँ, म आफू मुक्तै हो, मुक्तै भएपछि मुक्त हुने म मुक्त हुँ मुक्त हुँ मुक्त हुँ भनेर भन्नुपर्छ? पर्दैन। मुक्त नै हो। मुक्त नै भएको हुनाले मुक्त हुने इच्छा छैन। इच्छा नभएको हुनाले कोही पनि मुमुक्षु छैन नि यहाँ। अजातवाद भन्छ हेर्नुहोस्, न मुमुक्षु नभई मुक्त। अब आइसक्यो त मुक्तको कुरा आएको थियो, नभई मुक्त, कोही मुक्त भएका पनि होइनन्। अब चाहिँ समस्या आयो, अहिले चाहिँ सबै मुक्त छन् भनियो, अब अहिले चाहिँ कोही मुक्त पनि छैनन् पो भन्यो यहाँ शास्त्रले त। किन मुक्त छैन भने बन्धनमा परेर मुक्त भएको होइन, त्यस्तो बन्धनमा परेर भर्खरै मुक्त भएको व्यक्तिलाई मुक्त भनिन्छ।
ऊ बन्धनमा परेकै छैन, नपरेका हुनाले सधैँ मुक्त छ। उसलाई मुक्त हुनु परेको छैन क्या, मुक्त हुनु परेकै छैन, मुक्त स्वरूपै हो, उसको आफ्नै स्वरूप हो यो। बन्धनबाट पर्न मुक्त भएको होइन, यो स्वरूपै मुक्त हो यो। त्यसैले कोही यहाँ मुक्त भएका होइनन्, यो आफ्नै स्वरूप हो यो। अहिले भर्खरै मुक्त भएर आएका होइनन्, मुक्त स्वरूपै हो। विचार गर्नुहोला। न मुमुक्षुर्न वै मुक्त इत्येषा परमार्थता, यो परमार्थ हो, यो अजातवाद हो। हेर्नुहोस्, यसो भनेपछि त्यो अत्यन्त विद्वान व्यक्तिहरू, उहापोह वीक्षण गर्न सक्ने व्यक्तिहरू, अत्यन्त चित्त शुद्ध भएका व्यक्तिहरूले खट्टै बुझिहाले, ब्रह्मचिन्तनमा स्वरूपमा स्थित हुन थालिहाले। तर सबै मान्छे त्यस्ता हुँदैनन्, जसमा रजोगुणी छ, तमोगुण पनि छ, सत्वगुण पनि छ, तिनटै गुण मिसिएका छन्। त्यसले त क्यास गर्न सकेन, त्यत्रो कुरालाई समात्न सकेन। नसकेपछि ऊ के भन्छ भन्दाखेरि, त्यसले त संसार देखिरहेको छु मैले, अनि संसार देखेपछि त म त शरीर हुँ, अनि मैले संसारको भोग गरेको छु, म चाहिँ दुःखबाट पार हुन चाहिरहेको छु, मैले यो संसारको दुःख कसरी हट्ला भनेर लागिरहेको छु, दुःखको आत्यन्तिक निवृत्ति चाहेको छु, परमानन्दको प्राप्ति हुन चाहेको छु, त्यो ब्रह्मानन्दलाई प्राप्त हुन खोजेको हो मैले अहिलेसम्म त। यहाँ त यस्तो भयो भने चाहिँ के भएको हो यो? उसलाई अलमलमा पर्यो। देख्यो संसार देख्यो उसले, सारा दृश्य छ, जगत छ, द्वैत छ, भेद छ, सारा छ, यहाँ के पनि छैन पो भन्छन्। यो कुरो बुझ्नुमा आएन, यिनीहरूले भनेको कुरो ठिक रहेछ। उसले अब त्यो कुरोमा लाग्नै छोडिदियो। अब झन् भ्रष्ट हुने भयो, यो त झन् बिग्रिने भयो। यो त शास्त्रले फेरि अर्को वाद ल्यायो। वशिष्ठले आउनुभयो। वशिष्ठले आएर के विचार गर्नुभयो, दृष्टि सृष्टिवादको सृजना गर्नुभयो। दृष्टि सृष्टिवाद, हेर शिष्य, तिमीले देख्या छौ, देख्या हुनाले संसार छ, अहिलेलाई मान्नु पर्यो, तिमीले देख्यौ, देख्या हुनाले संसार छ। रामलाई त्यो कुरो उपदेश गर्नुभयो वशिष्ठले, तिमीले देख्या हुनाले संसार छ, वास्तवमा संसार त छैन, मेरो दृष्टिमा संसार छैन। हेर राम, वास्तवमा संसार छैन, तर तिमीले देख्यौ, तिमीले देख्या हुनाले केही समयलाई भन्नु पर्यो कि संसार छ भनेर मैले मानिदिनु पर्यो, केही समयलाई छ, अहिलेलाई तिमीले देख्या हुनाले छ। अब किन देख्यौ? आत्माको ज्ञान नभएको हुनाले, ब्रह्मको ज्ञान नभएको हुनाले त्यो अज्ञान भयो। अज्ञानको कारणले गर्दाखेरि अज्ञानको आवरणले ब्रह्मलाई ढाकिदियो, जान्न सकेनौ। विक्षेपले संसार देखाइदियो, तिमीलाई देखाइदियो। तिम्रो अज्ञान छ, त्यसैले तिम्रो आफ्नै अज्ञानले तिमीलाई संसार देखाइदियो। प्रत्येक व्यक्तिलाई आफ्नै अज्ञानले अहिले संसार देखाइरहेको छ भनेर दृष्टि सृष्टि तिमीले देखा हुनाले संसार भएको हो, नत्र भने संसार छैन, मेरो दृष्टिमा त छैन भनिदिनु भयो। देखा हुनाले छ, दृष्टि अनि सृष्टि देखा हुनाले छ। वशिष्ठले यस्तो ल्याउनु भयो। अनि फेरि अब इतिहास पुराण त पहिलेदेखि आएका, अहिले मात्रै आएका होइनन्। पुराणले भनेको छ ब्रह्माजीबाट सृष्टि भएको छ भनेर भनेको छ। भनेपछि कसरी मिल्यो त? हामीले देखेर सृष्टि हुने हो भने सृष्टिकर्ता त हामी नै भयौँ, त हामी सृष्टिकर्ता त होइन, सृष्टिकर्ता त ब्रह्माजी हो भनेर यस्तो मान्छेको दिमागमा घुसिरहेको छ पुराण पढाया हुनाले। पुराण पढिसकेपछि अब पुराणमा मिलेन, नमिल्या हुनाले दृष्टि सृष्टिवादलाई पनि मान्न छोडे मान्छेहरूले। पुराणले त हानि भयो, पुराणले बनाएको त मिलेन नि त। फेरि नमिल्या हुनाले अब शङ्कराचार्यले भन्नुभयो सृष्टि दृष्टिवाद, सृष्टि दृष्टि अहिले उल्टाइदिनु भयो है। दृष्टि सृष्टि थियो, देखिया हुनाले सृष्टि, अब चाहिँ सृष्टि दृष्टि, सृष्टि भएको छ त्यस कारणले तिमीले देख्यौ। अब सृष्टि भएको छ, कसले सृष्टि गर्यो? ब्रह्माजीले सृष्टि गर्नुभयो। कसले देख्यो? तिमीले देख्यौ। अब त मिल्यो उसलाई कुरो। अब पुराण पल्टाएर हेरे पनि ब्रह्माबाट सृष्टि भएको कुरो पनि मिल्यो, आफूले संसार देखिरहेको छ त्यस कारण दृष्टि पनि मिल्यो, सृष्टि भएको छ त्यस कारणले दृष्टि, सृष्टि दृष्टिवाद, यसरी तिनवटा वादहरू वेदान्तका आएका छन्। हेर्नुहोस्, यी सबै वेदान्तकै ढार हुने यी तिनटै सबैले भनेको कुरा एकदम ठिक हो, कसैको पनि गलत छैन यहाँ। अब कुरा यति हो, अन्तिममा गएर जाने त अजातवादमै हो। दृष्टि सृष्टिवाद पनि अजातवादमै गएर टुङ्गिन्छ र सृष्टि दृष्टिवाद पनि अजातवादमै गएर टुङ्गिन्छ। किन देखियो भन्ने मात्रै कुरा थियो, देखिने चिजलाई हटाउने बित्तिकै अभेदमा गएर मात्र मुक्ति हो, भेद भएर हुँदैन। त्यसैले उपनिषद आएको हो, भेदबाट नै उपनिषद आएको कारण त्यही हो। वेदान्तो नाम उपनिषद प्रमाण, वेदान्त भनेको त्यही उपनिषद नै प्रमाण हो भने वेदान्तले के बताइदियो उपनिषदले भन्दाखेरि उसले चाहिँ नि अजातवादबाट मात्रै मुक्त हुन्छ, अभेद दर्शनबाट मात्रै मुक्त हुन्छ, द्वैतबाट हुँदैन, भेदबाट हुँदैन। अभेद दर्शनम मोक्ष, संसारो भेद दर्शनम। अभेद दर्शनमा के मोक्ष हुन्छ। त्यसैले अभेद दर्शन हुनको लागि त संसारी हुन्छ, भेद दर्शन भयो द्वैत देखियो भनेदेखि त ऊ त संसारी हुने भयो।
त देखिएको भेदलाई मिथ्या सिद्ध गर्नुपर्छ। त्यसै कारणले किन देखियो भन्दाखेरि अज्ञानको कारणले देखेको रहेछ। अज्ञानलाई केले हटाउने? ब्रह्मज्ञानले। ब्रह्मज्ञानले हटाइदिइसकेपछि अज्ञान नष्ट हुन्छ। अज्ञान नष्ट हुने बित्तिकै अब संसार अर्को छुट्टै भिन्नै वस्तुमा देखा पर्नेवाला छैन। त्यही गरी देखिहाल्यो भने पनि यो त मिथ्या पो रहेछ, ब्रह्ममा केही पनि छैन, म पनि ब्रह्मकै रूप रहेछु, म र ब्रह्ममा भिन्नता छैन, ब्रह्म सर्वत्र व्याप्त रहेछ भन्ने यस्तो उसलाई बोध हुन्छ। यसरी बोध हुन्छ। हेर्नुहोस्, बोध हुने त्यही अब जगत देख्छ कि देख्दैन? त्यसपछि ब्रह्मज्ञान भएपछि जगत देख्छ कि देख्दैन? फेरि समस्या आउँछ। ब्रह्मज्ञान भइसकेपछि पनि जगत देख्छ। मरुभूमिमा पानी हुँदैन भन्ने कुरो जानिसकेको ज्ञानीले पनि मरुभूमिमा पानी देख्छ। देख्ने काम आँखाको हो, मनको हो। छैन भनेर निश्चय गर्ने त्योभन्दा माथिको तत्त्व हो, बुद्धिले निश्चय गर्ने कुरा हो। त्यसैले एक एकपछि अर्को श्रेणी खुलाइएको छ। यो ब्रह्म त्यो ज्ञानीले पनि जगत देखिरहेको हुन्छ। देख्दा देख्दै पनि यो मिथ्या हो, सबैतिर ब्रह्मै ब्रह्म मात्र भएको छ, ब्रह्म सिवाय केही पनि छैन, देखिएको मिथ्या मात्रै हो। कस्तो हो भन्दाखेरि ऐनामा देखिएको सहर जस्तै हो यो। ऐनामा पनि ठुलो ऐना राख्यो भनेदेखि त्यो सहरमा मान्छेहरू गएका, किनमेल गरेका, गाडी गुडेका, सारा कुरा के पैसा लेनदेन हिसाब किताब सारा भएको देखिन्छ। सामानहरू किनेर मान्छे ल्याइरहेका हुन्छन्, गाडीमा हालेर कुदिरहेका हुन्छन्, दौडादौड भइरहेको हुन्छ। ठुलो ऐनामा बजारतिर देख्यो भनेदेखि देखिन्छ। त्यस्तै यो संसार त्यस्तै हो। ऐनामा सारा कुरा देखिएको छ, बजार देखिया छ, सामग्री देखिया छ, किनमेल भएको छ, ल्याएका छन्, गएका छन्, एक थरी मान्छे किनेर फर्केर आए, अर्को थरी मान्छे किनेर गए, सारा कुरा देखिया छ। कहाँ? ऐनामा। ऐनामा देखिएको मात्रै हो, भएको होइन। ऐनामा त यसो छाम्यो भने त्यहाँको सामग्रीहरू के झिक्न मिल्छ त? केही पनि मिल्दैन, खालि देखिया मात्रै हो, केही पनि लिन मिल्दैन। त्यस्तै यो सम्पूर्ण चराचर जगत पनि ब्रह्ममा देखिया मात्रै हो। यो ब्रह्ममा ठुलो के हो त? ब्रह्म ऐना जस्तै यहाँ पनि ब्रह्म सर्वत्र व्याप्त छ। यो ब्रह्मलाई नजाने हुनाले सारा दृश्य पदार्थ देखिरहेका छन्। विश्वं दर्पण दृश्यमान नगरी तुल्यं निजान्तर्गतं पश्यन्नात्मनि मायया बहिर्भूतं यथा निद्रया। यो दर्पणमा देखेको, ऐनामा देखेको सहर जस्तै हो सारा संसार। ब्रह्ममा संसार छैन, ममा संसार छैन भनेको यही हो। त्यतिखेर भगवान्ले आफूलाई ब्रह्मस्वरूपमा स्थित गर्नुभयो र ममा संसार छैन। उनीहरूले कल्पना गरेर देखेका हुन्। कल्पित वस्तुको सत्ता हुँदैन। सत्ता भनेको हुनुपना, कल्पित वस्तुको सत्ता हुँदैन, सत्ता भनेको हुनुपना हुँदैन र देखिनुपना मात्रै छ। त्यसैले देखिया मात्रै हो, भएको होइन। त्यसैले वस्तु शून्य प्रतीति, जसलाई वस्तु शून्य प्रतीति भनिन्छ त्यही हो मिथ्या, त्यही हो मिथ्या। मरुभूमिमा पानी देखिया भए तापनि त्यो मिथ्या हो। ब्रह्ममा जगत देखिया छ, ब्रह्म त सर्वत्र व्याप्त छ। ब्रह्मलाई तपाईँले व्यापक मान्ने बित्तिकै काम सक्यो। यहाँ त तपाईँले विचार गर्ने काम अब बाँकी र त्यति हो। ब्रह्म व्यापक हो कि होइन भनेर सोध्ने, पहिले आफ्नो मनले आफैलाई सोध्ने। अनि मनले के उत्तर दिन्छ, ब्रह्म त व्यापक त हो नि, कहिले होइन भन्छ र भन्छ मनले। त्यसै भए हे मन, ब्रह्मलाई व्यापक मान्छस् भने अब अर्को यत्रो सारा द्वैत प्रपञ्च तैँले देखिरहेका छस्, छ भनेर कसरी भन्छस् त तैँले? कि त्यहाँ ब्रह्म छैन भन् तैँले, त्यहाँ ब्रह्म छैन भनिस् भने तैँले ब्रह्मलाई व्यापक मानिनस्। है त्यहाँ अर्को ब्रह्म व्यापक छ भन्छ भने अर्को वस्तु हुनु सम्भव छैन, कुनै पनि वस्तु हुनु सम्भव छैन। त देखिएको हो भने देखिया वस्तु मिथ्या हो। यो त सारा प्रपञ्च मिथ्या छ, त्यस कारणले देखिया हुनाले प्रपञ्चो मिथ्या दृश्यत्वात्। हेर्नुहोस् यहाँ शास्त्र के बताउँछ फेरि अद्वैत सिद्धिमा, अद्वैत सिद्धिमा जान्छ फेरि के भन्छ भन्दाखेरि सारा प्रपञ्चहरू मिथ्या छन्। किन मिथ्या छन्? दृश्यत्वात्, देखिया हुनाले। तपाईँले देख्नुभयो, देखा त रमाइलो भयो झन्, यहाँ तपाईँलाई सजिलो भयो, जे जे देख्नुभयो त्यो मिथ्या भन्न सजिलो भयो। शास्त्रले कस्तो मजा छ त्यो। सारा देखेका वस्तुहरू सबै मिथ्या हुन् प्रपञ्च, किनकि प्रपञ्च मिथ्या दृश्यत्वात् देखिया हुनाले। अहिलेसम्म चाहिँ देखिया हुनाले सत्य भन्थ्यो। त्यसैले भौतिकवादी, आजको भौतिकवादी संसारका मान्छेहरू चाहिँ नि विज्ञान साइन्स भन्छ जसलाई, त्यसले चाहिँ देखिया आँखा प्रमाण छ, आँखा मेरै आँखाले देखायो, देखिया हुनाले सत्य हो भन्छ। हाम्रो शास्त्र के भन्छ भन्दाखेरि हाम्रो शास्त्र पूर्व दर्शन, यो चाहिँ नि हाम्रो शास्त्रले बताउँछ यो सारा संसार देखेकै हुनाले, कारण एउटै छ देखेको, उनीहरू देखेको हुनाले सत्य मान्छन्, हामी देखेको हुनाले मिथ्या मान्छौँ। यहाँबाट छुट्टियो। अब हेर्नुहोस्, प्रपञ्चो मिथ्या दृश्यत्वात्, सारा प्रपञ्च मिथ्या छन्।
किन मिथ्या छन्? दृश्य भएका हुनाले। अब तपाईँ मात्रै हुनुहुन्छ ब्रह्म, ब्रह्म र तपाईँ त एउटै हो, भिन्न छँदै छैन। किनकि भित्र अन्तःकरणको चेतनको रूपमा आएर भित्र प्रवेश गरेको त ब्रह्म नै प्रवेश गरेको हो, त्यही सच्चिदानन्द ब्रह्म हो। तपाईँ त्यही सच्चिदानन्द ब्रह्म हुनुहुन्छ सर्वत्र। अब तपाईँ र ब्रह्ममा एकता किन गर्नु परेको छ? एउटै हो भने दुईटा भइदिए भए आत्मा सानो छ, यहाँभित्र मात्रै छ, ब्रह्म व्यापक छ, बाहिर छ, सर्वत्र छ, भिन्दै भिन्दै हुन् भने भएदेखि त्यो दुईटाको एकता गर्नु पर्थ्यो। तर दुईटा वस्तु एउटै भएको हुनाले एकता गर्नु पनि पर्दैन, एकता भइरहेकै छ, दुईटा छँदै छैन। अब यी शास्त्र ल्याएर मिलाउनुहोस् त, तपाईँले के भन्छ? शास्त्रले के भन्छन्? तत्त्वमसि, तपाईँले यही वाक्य सुने होइन र? तत् त्वम असि, तत् भनेको त्यो ब्रह्म, त्वम भनेको तिमी नै हौ, तिमी नै हौ भन्छ। छुट्याएको त रहेछ नि त शास्त्रले नि, छुट्याएको रहेछ। हेर्नुहोस्, पहिला ब्रह्म अनि तिमी, दुईटा देखाएको छ नि त, तिमी अनि ब्रह्म। त ब्रह्म एउटै मात्रै छ भने अरू केही पनि छैन भने तिमी भन्ने कुरो यहाँ किन निकाल्नु पर्यो? त्वम शब्द किन आयो यहाँ? तत् मात्रै भने भए हुन्थ्यो नि त, सर्वत्र तत् मात्रै भए हुन्थ्यो नि त। शास्त्रले त्यसो भनेन। किन भनेन? सृष्टि प्रतिपादक वाक्य हो। तपाईँले आफूलाई छुट्टै मानिरहेको छ, त्यस कारणले व्यवहारिक सत्तालाई लिएर तपाईँ चाहिँ यो सत्य होइन, यो अन्तःकरणसँग मिलेको चेतन तपाईँ होइन है, अन्तःकरणमा रहित भएको, अन्तःकरणभन्दा अलग भएको शुद्ध चेतन त्यो चाहिँ तिमी, यसलाई वेदान्तमा शोधित त्वम पदार्थ भनिन्छ। शोधित त्वम पदार्थ तिमी चाहिँ नि ब्रह्म हो। त्यस कारणले शोधित गरेको छ, तत्त्वमसि लेखेको छ, त्वम पदार्थको शोधन गरेको छ, तत्को पनि र त्वमको पनि। त्वम पनि कुनै पनि अन्तःकरणसँग नमिलेको शुद्ध चेतन र तत् पनि कुनै पनि मायासँग नमिलेको शुद्ध चेतन। त दुइटै शुद्ध चेतनसँग एकता भइरहेकै छ, गर्नै पर्दैन, ऊ एउटै हो, दुईटा हुँदै होइन। त्यस कारणले त्यो शुद्ध चेतन तिमी चाहिँ शुद्ध चेतन अन्तःकरणसँग नमिलेको तिमी चाहिँ ब्रह्म नै हौ है, ब्रह्म नै हौ। त यसरी बताइरहेको छ। अनि शिष्यले भन्छ म ब्रह्म भन्छ। अब अहम ब्रह्मास्मि म भन्छ। पहिला म ल्यायो, म अलग्ग छुट्टै छ अनि ब्रह्म अलग्गै छ। हेर्नुहोस्, म ब्रह्म हुँ भन्दाखेरि ब्रह्म अलग्गै रहेछ, म अलग्गै रहेछ, दुईटा मानेको थियो जीवात्माले। यो दुईटा मान्या हुनाले अनि यो वाक्य आएको हो, याद गर्नुहोस्। नत्र भन्दै त ब्रह्मदेखि बाहेक केही पनि छैन। एको ब्रह्म द्वितीय नास्ति भने भए म भन्ने कुरै आउँदैन थियो, केवल ब्रह्म मात्रै हुन्थ्यो। त्यति नभनेर अहम ब्रह्मास्मि आएको छ। हेर्नुहोस्, आफूलाई छुट्टै मानिया हुनाले त्यस्तो व्यक्तिलाई अहम भनेको म, कस्तो म, शोधित म, अन्तःकरणसँग नमिलेको म, माया अविद्या अध्यास आदि कुनैसँग नमिलेको, अनि पञ्चकोश आदि अन्तःकरण आदि केहीसँग नमिलेको यो शुद्ध म हो। हो यो अहम चाहिँ नि के हो? ब्रह्म नै हो। ब्रह्म अस्मि हुँ, म त्यही ब्रह्म हुँ भनेर यसरी भन्दछ जीवात्माले। ऊ ब्रह्म हुन्छ। अब ब्रह्मलाई जान्यो, आफूलाई जान्यो, ब्रह्म वेद ब्रह्मैव भवति, ब्रह्म नै हुन्छ, ब्रह्मस्वरूपमै गएर स्थित हुन्छ, ऊ ब्रह्मस्वरूप हुन्छ। अब त्यसैले शास्त्रमा एउटा सृष्टि प्रतिपादक वाक्यहरू हुन्छन् व्यवहारिक सत्तालाई बुझाउनको लागि, अर्का पारमार्थिक सत्तालाई बुझाउने वाक्यहरू हुन्छन्। त्यस कारणले केलाई के कार्यकारण भाव भने त्यही हो। कहिले ब्रह्मलाई कारण मानेको छ, उपादानं प्रपञ्चस्य, उपादान कारण प्रपञ्चको उपादान कारण ब्रह्म मानेको छ भने पहिलोमा उपादान कारण मान्यो पहिलो भने त्यही वाक्यमा दोस्रो लाइनमा आएर के भनेदेखि तस्मात् सर्वप्रपञ्चोयम, त्यस कारणले सारा प्रपञ्चहरू ब्रह्मैवास्ति न चेतर ब्रह्म नै हो भने हुनाले ब्रह्मदेखि बाहेक अर्को प्रपञ्च त स्वीकार गरेन नि त, ब्रह्म नै हो। त तुरुन्तै एउटै लाइनमा हेर्नुहोस् त, त्यही शास्त्रहरू यस्ता बताएका हुन्छन्। काहीँ ब्रह्मको सगुण साकारलाई बताएको हुन्छ, काहीँ ब्रह्मको निर्गुण निराकार बताएको हुन्छ। एउटै श्लोकमा पनि तपाईँले थाहा पाइरहनु भएको छ, शास्त्र भनेका यस्ता हुन्छन्। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, सच्चिदानन्द रूपाय भनेर ब्रह्मको स्वरूप लक्षणलाई बतायो। सत् चित आनन्द रूप जो हो त्यो ब्रह्मको स्वरूप लक्षण हो। अनि विश्वोत्पत्त्यादि हेतवे भनेको संसारको सृष्टि पालन गर्ने र संहार गर्नेवाला भने हो। यो त सृष्टि गर्नु, पालन गर्नु, संहार गर्नु त सगुण साकार रूपमा आउनु पर्यो नि त, निर्गुण निराकार त गर्दैन। त्यही कारण सगुण साकारको आयो। यता सच्चिदानन्द रूप भन्दाखेरि निर्गुण निराकार आयो, दुइटैको व्याख्या गरिएको छ। हेर्नुहोस् त, सच्चिदानन्द रूप आयो भन्दाखेरि भगवानको स्वरूप लक्षण, ब्रह्मको स्वरूप लक्षण, अनि विश्वोत्पत्त्यादि हेतवे भन्दाखेरि भगवानको तटस्थ लक्षण, ब्रह्मको तटस्थ लक्षण, माया सबलित ब्रह्म।
हो, त्यस्तै यसरी छुट्याउनुपर्छ हामीले। त यसरी जसले छुट्याउन जान्दछ भनेदेखि यो सारा जगतलाई पनि मिथ्या भएर सिद्ध गर्छ र आफू ब्रह्म हो, सर्वत्र ब्रह्म भएको, आफू मात्र भएको यस्तो अनुभव गर्दछ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।